धन्यवाद पवनजी। सबभन्दा पहिला त उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँको हाम्रो खेलकुदमा एउटा नाम छ, तपाईँहरूलाई थाहा छ कि छैन म आज जानकारी गराइदिन्छु। विभिन्न खाले पार्टनर हुन्छ नि त होइन, तपाईँको इभेन्टमा पनि थुप्रै खाले पार्टनर हुन्छन्, मेडिकल पार्टनर हुन्छ, मिडिया पार्टनर हुन्छ, सबै खाले पार्टनर हुन्छ। उहाँ चाहिँ हाम्रो अडियो पार्टनर। हाम्रो अधिकांश प्रोमोहरूमा उहाँकै आवाज तपाईँले सुन्न पाउनुहुन्छ र कार्यक्रममा पनि अधिकांश समय तपाईँले उहाँको आवाज सुन्न पाउनुहुन्छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु म। हाम्रो सबै यात्रामा उहाँको सधैँ साथ रहने गरेको छ। र अब त कस्तो पनि हुन थालिसक्यो भने यदि अब आउने वर्षहरूमा उहाँले प्रोग्राम चलाउनु भएन भने सायद उहाँहरूको सम्बन्ध बिग्रेछ कि भन्ने अर्थ पनि लाग्न सक्छ। कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा उपस्थित जितबहादुर केसी दाई, नेपाल भलिबल सङ्घका अध्यक्षज्यू, हाम्रा पिताजी सुभाष होमागाईको पिताजी हुनुहुन्छ, मेरो पनि पिता समान श्यामकृष्ण होमागाई माताजी हुनुहुन्छ। मेरो बुवा आमा चाहिँ आउँदा आउँदै बाटोमा गाडी बिग्रेर आउन पाउनु भएन। मेरो दाई बुवा आमा पनि आउँदै हुनुहुन्थ्यो, उहाँहरू आउन सक्नु भएन। केही छैन, मैले फोन गरेको थिएँ यहाँ आउनुभन्दा अगाडि, गाडी बिग्रियो भन्नुभयो, ल ठिकै छ, केही छैन, माता पिता हामीसँग हुनुहुन्छ भनेको छु मैले। र आज विजयी हुनुहुने, आज अवार्ड जित्नुहुने दुवै खेलाडीहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई। हाम्रो दुर्ज कुमार राई सर हुनुहुन्छ, उहाँ आफू पनि खेलाडी र खेलाडीहरूलाई कति ऊर्जा दिनुहुन्छ र उहाँको बाणीहरू कति ऊर्जाशील हुन्छन्, तपाईँ हामीले कहिलेकाहीँ तपाईँहरूलाई समय मिल्यो भने उहाँको कुराहरू सुन्नुहोला, मेरो तपाईँहरूलाई विशेष आग्रह छ। ओलम्पियन सङ्घका अध्यक्ष दीपक विष्टजी, दीपक श्रेष्ठ एनआइडिआइपिएको प्रेसिडेन्ट हुनुहुन्छ र यहाँ सम्पूर्ण उपस्थित हुने हुने मैले अनुहार यसो हेर्दैछु, मैले सबै मान्छेलाई देखिरहँदाखेरि मैले सबैलाई शिर झुकाएर नमन गर्नुपर्ने खालको व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। मलाई त्यो कारणले आज अलिकति गर्व पनि महसुस भइरहेको छ, जसले अधिकांश त्यस्तो अनुहारहरू देखिरहेको, जसले यो राष्ट्रको प्रतिनिधित्व गर्नुभएको छ, सफलता दिलाउनु भएको छ, असफलता भए पनि सङ्घर्षलाई जारी राख्नुभएको छ। त्यस्ता तमाम व्यक्तित्वहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू हाम्रो यो आतिथ्यता स्वीकार गरेर यहाँ आइदिनु भयो, हाम्रो कार्यक्रमलाई यति भव्य बनाइदिनु भयो। सायद सिट पनि कतिलाई पुगेन होला, म क्षमा चाहन्छु आयोजकको तर्फबाट, हाम्रो खेलकुद.कमको तर्फबाट। यो कार्यक्रममा यति भव्य बनाउनमा तपाईँहरूले त, मैले त कल्पना पनि गरेको थिएन हाम्रो यस्तो उपस्थिति होला। कहिलेकाहीँ औपचारिकताको लागि मात्रै सम्झियो भन्ने पनि लाग्न सक्छ नि, तर तपाईँहरू यसरी आइदिनु भएको छ। म उमेश दाईलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। उमेश दाई व्यक्तिगत कारणले उहाँको माताजीको स्वर्गारोहण भएर नेपाल आउनुभएको थियो। मैले दाईलाई दाई आउनुहोस् है भनेको थिएँ, भाउजू पनि सहित आउनुभयो, एकदमै खुसी लाग्यो। र हामीले उमेश दाईको बारेमा तपाईँ नयाँ पुस्ताको कति मान्छेलाई थाहा नहुन पनि सक्छ। उहाँ र राजु काजी शाक्य मात्रै त्यस्तो खेलाडी हुनुहुन्छ जसले नेपालको लागि दुईवटा स्वर्ण पदक 1984 र 1993मा दुईवटा स्वर्ण पदक फुटबलबाट दिलाउनु भएको थियो। त्यस्तो व्यक्तित्व पनि हाम्रो बिचमा हुनुहुन्छ। हामीसँग भरत दाई हुनुहुन्छ, थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जसको मैले नाम छुट्याएँ भने, लिएँ भने धेरैको नाम छुट्न जान्छ। थुप्रै त्यस्तो व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमै अर्को अवार्ड विजेताहरूको बारेमा त धेरैले भनिसक्नु पनि भएको छ। एरिका गुरुङ जसले एउटा नयाँ पुस्तालाई एउटा सम्भावना दिएको छ। हामी थुप्रै वर्षपछि भनेको लगभग 25 वर्षपछि हामीले यो सफलता प्राप्त गरेको छौँ। व्यक्तिगत इभेन्टमा हामीले रजत पदक प्राप्त गरेको छौँ। यो नेपाली खेलकुदका लागि चान्चुने सफलता होइन। एरिकालाई धेरै धेरै बधाई छ। 1998मा मलाई लाग्छ सविता राजभण्डारीले तेक्वान्दोमा रजत पदक जिताएपछि त्यसपछि हामीले एकैपटक 2018मा सायद हामीले प्याराग्लाइडिङमा रजत पदक टिम इभेन्टमा जितेका थियौँ। त्यसपछि हाम्रो एरिका बहिनीले जित्नुभयो। मैले त उहाँलाई धेरैचोटि देखेको रहेछु तर नोटिस गरेको रहन्छु। जति जति बेला मेडल जितिसक्नुभयो त्यसपछि मात्रै मलाई पनि नोटिस भयो भनेपछि अधिकांशलाई कति पछि भयो होला। त्यस्तो स्टार खेलाडीहरू हाम्रो नेपाली तेक्वान्दो करातेले जन्माएको छ। उहाँको प्रशिक्षकहरू यहाँ म प्रशिक्षकलाई देखिरहेको छु, उहाँ हुनुहुन्छ कुशलजी, उहाँलाई पनि धेरै धेरै बधाई। दीपक श्रेष्ठ हुनुहुन्छ। कराते पुरै परिवारलाई म धेरै धेरै बधाई दिन चाहन्छु, सङ्घलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले यो एउटा मानक स्थापित गरिदिनु भएको छ र कराते नेपालका लागि किन महत्त्वपूर्ण छ भन्ने एउटा दर्शाइदिनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी टेबल टेनिसको विषयमा, टेबल टेनिस भनेको हामीले त्यति अपेक्षा गरेको खेल थिएन, तर हाम्रो लागि यसपटकको संयोग 2008 पछि दीपक विष्टले पछिल्लो पटक सङ्गिना वैद्य र दीपक विष्टले लगातार 4 र 8मा ओलम्पिक खेलेपछि हाम्रो लागि त्यो एउटा 16 वर्षको यात्रा त्यति सहज थिएन। त्यो कठिन परिस्थितिमा फेरि उहाँले आफूलाई ओलम्पिकमा छनौट हुने तेस्रो र टेबल टेनिसबाट पहिलो खेलाडी बन्न सफल हुनुभयो। म प्रशिक्षकलाई, टेबल टेनिस परिवारलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। मैले टेबल टेनिसको अध्यक्षज्यूलाई पनि यहाँ देखिरहेको थिएँ सुरुमा, सायद यहीँ हुनुहुन्छ होला, उहाँलाई पनि धेरै धेरै बधाई। टेबल टेनिसको पुरै परिवारलाई म बधाई दिन चाहन्छु। आज बधाई पनि दिने कार्यक्रम हो, तपाईँहरूलाई धन्यवाद पनि दिने कार्यक्रम हो। त्यो कारणले अलिकति समय लियो भने मैले माफ गर्नुहोला। भलिबलको विषयमा धेरै चर्चा भयो, मैले यहाँ भन्नै पर्ने हुन्छ। भलिबलले यो साउन महिना भलिबलका लागि सबैभन्दा सुखद वर्ष, यो साउन, यो वर्ष र यो साउन सायद सबैभन्दा सुखद वर्ष रह्यो होला। अन्डर 20को टिमले मालदिप्समा तेस्रो स्थान प्राप्त गरेर फर्किँदै थियो। त्यसको केही समयपछि नेपालले पहिलोपटक काबाकै बीच भलिबलमा स्वर्ण पदक जितेर फर्केको छ। पुरुष टिमले रजत पदक जितेर फर्केको छ। उहाँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँहरू फर्किन पाउनु भएको छैन। नेपालले अर्को इतिहास एउटा रच्यो। फाइनलमा हामी चुके पनि भारतलाई हामीले पहिलोचोटि पराजित गरेर उहाँहरू दोस्रो हुन सफल हुनुभएको छ। मैले सकेसम्म त्यो परिवारलाई नछुटोस् भनेर सबैजनालाई बोलाउने कोसिस गरेको थिएँ हाम्रो तर्फबाट र त्यो सबै भलिबल टोलीलाई म एकै मुष्टमा यहाँबाट धेरै धेरै बधाई दिन चाहन्छु र भलिबल सङ्घ नेतृत्वलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। राष्ट्रिय खेलकुद परिषदलाई पनि बधाई दिन चाहन्छु। खेलाडीले खेल्ने मात्रै हो, खेलाडीको काम हामीले बुझेको खेल्ने मात्रै हो, तर व्यवस्थापन यदि कमजोर भयो भने तपाईँ जति राम्रो खेलाडी भए पनि तपाईँले अन्तर्राष्ट्रिय एरिना, राष्ट्रिय एरिना तपाईँहरूले काहीँ पनि तपाईँहरू आफ्नो आफ्नो क्षमतालाई देखाउन पाउनुहुन्न। त्यो कारणले सबैभन्दा बढी महत्त्वपूर्ण, सबैभन्दा बढी आलोचित भए पनि सबैभन्दा बढी यसको दायित्व भनेको चाहिँ सङ्घको हुन आउँछ। यदि लिडरसिप तपाईँसँग कमजोर भयो भने तपाईँ कुनै खेलमा पनि तपाईँले अगाडि बढ्ने सम्भावना रहँदैन। त्यो भलिबल सङ्घको मैले अस्ति त उहाँहरूको एउटा बैठकमा पनि भने, हामीलाई भलिबलको समाचार लेख्नको लागि वर्षौँ कुर्नु पर्थ्यो, तर आज यस्तो परिस्थिति आएको छ तपाईँहरूले हामीलाई हरेक दिन भलिबलकै समाचार मात्रै लेख्नुपर्ने परिस्थिति बनाइदिनु भएको छ। यो भनेको एउटा सफलता पनि हो। म जगदीश गुरुलाई देखिरहेको छु, भरत शाहलाई देखिरहेको छु, हाम्रो भलिबलको एउटा उहाँहरू इतिहास हो। मैले अस्ति जगदीश गुरुलाई भने पनि तपाईँले खेलाडीका रूपमा आफूले प्राप्त गर्न नसक्नुभएको सफलता प्रशिक्षकका रूपमा प्राप्त गर्नुभयो। 2004मा उहाँले जर्सी आफूलाई ठिक नभएपछि, लगिएको जर्सी ठिक नभएपछि त्यो जर्सी थन्काएर कोचिङमा आउनुभएको। आज उहाँले सबैभन्दा सफल नेपालको प्रशिक्षक यदि कोही छ भलिबलमा भने उहाँ देखिनु भएको छ। मैले यहाँ कुमार सरलाई पनि देखिरहेको छु, उहाँको नेतृत्वमा पनि हामीले उमेर समूहमा अहिले रजत काँस्य पदक जितेर फर्केका छौँ। उहाँको जस्तो तपस्या नेपाली भलिबलमा मलाई लाग्छ अर्को कसैको छैन होला। तपाईँ हेर्न सक्नुहुन्छ 8जना खेलाडी एउटा क्लबले तपाईँलाई कसरी जन्माएर दिएको छ भने त्यो न्यू डायमन्ड क्लबले दिएको छ। मलाई त गर्व पनि यो अर्थमा लाग्छ कि उहाँहरूसँग पनि हामी सहकार्यमा काम गरिरहेका छौँ। हामीले यो अर्थमा भलिबल उहाँहरूसँग सहकार्य गरेका छौँ कि हामीले उहाँहरूलाई केही दिन सक्ने भएर होइन, उहाँहरूको हौसला टुट्न नटुटोस् भन्नका लागि हामी उहाँहरूसँग सहकार्य गरिरहेका छौँ। दिन त हामीले उहाँहरूलाई खासै केही दिन सकेका छैनौँ, दिने मन त छ तर मनले मात्रै नहुँदो रहेछ। हाम्रो तर्फबाट हामीले जति सहयोग गर्न सक्छौँ हामी त्यो गर्ने प्रयास गरिरहेका छौँ। त्यो भनेको उहाँहरूको सत्कर्म र त्यो नानीहरूको त्यो अनुहार हेर्छौँ हामी, त्यहाँ 30 देखि 40 जना नानीहरू होस्टेलमा बस्नुहुन्छ, लगातार ट्रेनिङ गर्नुहुन्छ। त्यो नानीहरूलाई देखेर तपाईँ कोही पनि जानुहोला भेट्नलाई, हेर्नलाई जानुहोला, तपाईँहरूले छुट्टै उत्साह लिएर फर्किनुहुन्छ। पूर्व पश्चिमदेखिका व्यक्तित्वहरू आएर के अरे बालबच्चाहरू त्यहाँ आएर सिकिरहेका छन्। अहिलेको समयमा तपाईँले परिवार छोडेर त्यो नानीहरूलाई आफ्नो नानी जसरी हुर्काएर बढाएर अनि देशका लागि खेलाडी दिनु भनेको कुरा त्यति सजिलो कुरा छैन। हामीलाई आफ्नै छोराछोरी त कहिलेकाहीँ झर्को लाग्छ, कहिलेकाहीँ हामीले कति दुःख दिएका होलान् भन्ठान्छौँ भने सबै अरूका छोराछोरीलाई ल्याएर आफ्ना छोराछोरी जसरी हुर्काएर बढाएर, मैले त त्यहाँ 6 वर्षको उमेरको मान्छेलाई पनि देखेको छु, 6 वर्षको उमेरको नानीलाई पनि मैले त्यहाँ देखेको छु। त्यहाँ प्रतिभा मालीलाई तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ हाम्रो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अधिकांश अन्डर 20 खेलेर आउनु भएको छ। अस्ति 6 जना त सेटमा हुनुहुन्थ्यो। तपाईँ लिब्रो तपाईँ सलिना श्रेष्ठलाई सम्झिन सक्नुहुन्छ। अस्ति भर्खरै हाम्रो पहिलोचोटि खेल्ने सुमित्रा रेग्मी बहिनीलाई पनि म यहाँ देखिरहेको छु। भनेपछि उहाँहरूले यस्तो त मैले उदाहरण मात्रै दिन खोजेको, 8 जना खेलाडीहरू भनेको तपाईँ कल्पना गर्नुहोस् देशका लागि 8 जना खेलाडी दिनु भनेको कति चुनौतीपूर्ण हुन्छ। एउटा सरकारले राष्ट्रिय खेलकुद परिषदले 8 जना खेलाडी तयार पार्नु पऱ्यो भने कति खर्च हुन्छ होला त्यो पनि सम्झिनु होला तपाईँले। यो भन्न एकदम सहज छ, के गर्नुभएको छ र एउटा भलिबल त सिकाउने हो भने भन्न एकदम सहज छ, तर त्यो जुत्तामा आफ्नो खुट्टा लाएर हेर्नु होला अनि थाहा हुन्छ त्यो कति कठिन छ। मैले भलिबलको मात्रै होइन, हरेक खेलकुदमा लाग्ने मान्छेको लागि त्यति नै सङ्घर्षपूर्ण छ। भलिबलको हामीले इतिहास हेर्ने हो भने पनि त्यति सजिलो थिएन। हामीले पत्रकारिता सुरु गर्दाखेरि वर्षमा एउटा दुईवटा मात्रै प्रतियोगिता हुन्थ्यो।
आज तपाईँले प्रतियोगिताको कभरेज गरेर पनि त साध्य छैन र भलिबल सङ्घको आफ्नै कार्यक्रमहरू पनि थुप्रै छ। म यस अर्थमा पनि भलिबल सङ्घलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई हामीले जहिले पनि झस्काउने गरेको कार्यक्रम अर्को के हो भने तपाईँहरूले युवामा कार्यक्रम गर्नुभएको छैन है, खेलाडी उत्पादनमा तपाईँहरूको ध्यान पुगेको छैन भनेका थियौँ। यसपटक उहाँहरूले अन्डर 19 को पनि इभेन्ट गरिदिनु भयो, महिला पुरुष दुवै गरिदिनु भयो, त्यसका लागि पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। र यो भलिबलका कारणले गर्दाखेरि हाम्रो पनि परिवार फराकिलो भएको छ, हामीलाई पनि त्यसले चाहिँ मद्दत गरेको छ र हामी आज एकैपटक 4,07,000 नेपाली खेलकुदको मलाई लाग्छ कीर्तिमान होला। भलिबलमा एकैपटक 4,07,000ले हेर्ने भनेको त मैले त कल्पना गरेको थिएन कम्तीमा पनि। मैले 2 लाखसम्म हुन्छ कि भन्ने किन आश गरेको थिएँ भने सेमिफाइनलको खेलको आधारमा 2 लाखसम्म चाहिँ प्रत्यक्ष प्रसारण हेर्ने साथीहरू हुनुहुन्छ कि भन्ने मैले आशा गरेको थिएँ। तर यसरी यसरी बढ्दै गयो कि त्यो हामीले कल्पना गरेको पनि भन्दा पनि त्यो बढी भएर 4,07,000मा पुग्दाखेरि कति गर्व लाग्यो होला तपाईँहरू अनुमान मात्रै गर्न सक्नुहुन्छ, त्यति खुसी लाग्यो हामीलाई। त्यो चाहिँ भलिबल सङ्घले हामीमाथि गरेको एउटा विश्वास पनि हो र हामीले गरेको मेहनतको एउटा फल पनि हो जस्तो मलाई लाग्छ। भलिबलले नेपालमा जसरी फेरि एउटा पुनर्जीवन पाउँदै गऱ्यो, हामीले पनि काहीँ न काहीँ जीवन पाउँदै गऱ्यौँ, हाम्रो यात्रा पनि अगाडि बढ्दै बढ्दै गयो भन्ने मैले महसुस गरेको छु। र भलिबललाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र त्यो बाहेकको खेलहरूलाई पनि खेलका हिसाबले हाम्रो लागि सबै बराबर छन्, कुनै पनि खेल हाम्रो लागि कम र बेसी छैन। खालि भलिबललाई हामीले अलिकति पुस गर्नुपर्छ किन भनेको मात्रै हो भने टिम गेममा यदि फुटबलमा हामीले सम्भावना देख्छौँ, यदि क्रिकेटमा त्यो सम्भावना देख्छौँ भने टिम इभेन्टमा अर्को हाम्रो सम्भावना भएको खेल भनेको भलिबल हो। र मैले भन्ने गरेको छु बारम्बार, नेपालमा फुटबल र क्रिकेटपछि यदि कसैले आफ्नो कमाइ गरेर आफै पालिन सक्छ, आफ्ना खेलाडी पालिन सक्छन् भने त्यो भलिबल अर्को तेस्रो खेल हो भनेर। यो कारणले पनि हामीले यो खेललाई व्यावसायिक बनाउनका लागि हाम्रो तर्फबाट पनि के कोसिस हुनसक्छ त्यो गर्नुपर्छ। आज सरकारले पुरस्कार दिएन भनेर दुखी हुने या दियो भनेर खुसी होइन कि हाम्रा खेलाडी आज तपाईँले देख्नु पनि एउटा उदाहरणका रूपमा आज हाम्रो खेलाडीहरूको मूल्य तोकिएको छ, 1.5 लाख रुपियाँ एउटा खेलाडीले पाउँदै हुनुहुन्छ, मार्की खेलाडीहरूले पाउँदै हुनुहुन्छ। तपाईँ हामीले कहिले कल्पना गरेका थियौँ नेपाली भलिबलमा मार्की प्लेयरहरूको बारेमा? कोचहरूले समेत पनि उहाँहरूले पनि राम्रै पैसा पाएर काम गर्दै हुनुहुन्छ। 6 जना कोचहरू हिजो मात्रै अपोइन्ट हुनुभएको छ। एबिसी क्याटेगोरी भनेर अब भलिबलमा पनि सुरु भएको छ। यो हामीले कल्पना गरे भन्दा पनि अझै चाँडो नेपालको भलिबलले अगाडि बढिरहेको छ। चुनौती छन् त्यसमा, भोलि यो फेरि यसलाई निरन्तरता हामी दिन सक्छौँ कि सक्दैनौँ, यसलाई व्यावसायिक बनाउन यतिले मात्रै यो प्रयासले पुग्छ कि पुग्दैन भन्ने चुनौती थुप्रै छ, तर पनि एउटा सम्भावना देखाएको छ। यदि तपाईँले आजको बाटो लामो बाटो हिँड्नको लागि तपाईँले गरेटो कोर्नुहुन्छ भने त्यो सुरुवात काहीँ न काहीँबाट हुनै पर्थ्यो। त्यसको लागि पनि तपाईँहरूले जुन खालको एउटा जोखिम लिनुभएको छ त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र नेपालको भलिबल भनेको र टिम किन जरुरी छ, नेतृत्व किन जरुरी छ भन्ने एउटा उदाहरण उहाँहरूको उदाहरण लिन सक्नुहुन्छ। अन्त टाढा जानु पर्दैन, हामीले विदेशका उदाहरण दिनु राख्नु पर्दैन, हामीसँग आफ्नै उदाहरणहरू छन्। एउटा लिडरसिपका कारणले मात्रै संस्था कति अगाडि बढ्छ र कसरी जान्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण उहाँलाई मैले उहाँहरूको टिमलाई मान्ने गरेको छु। मैले उहाँहरूको सँगसँगै अहिले जितेन्द्र बहादुर चन्द यहाँ भएर भनेको होइन, उहाँहरूलाई मैले अस्ति मिटिङमा पनि भने तपाईँहरूले यदि आफ्नो इतिहास बिर्सिनुभयो भने त्यो पनि सही हुँदैन विश्लेषण। दानबहादुर तामाङ, मनोरञ्जन रमन शर्माहरूले जसरी त्यो एउटा आधार तयार गरिदिनु भएको थियो, त्यसमा उहाँ महासचिव दुई कार्यकाल नै हुनुहुन्थ्यो, त्यहाँबाट अगाडि बढेको भलिबललाई मात्र यो 9-10 वर्षको दौरानलाई मात्रै तपाईँहरूले हेर्नुभयो भने पनि लिडरसिप किन आवश्यक छ एउटा संस्थाको लागि भन्ने कुरा तपाईँले अनुमान गर्न सक्नुहुन्छ। आज उहाँहरूको सम्बन्ध राष्ट्रिय रूपमा त छँदैछ, अन्तर्राष्ट्रिय रूपमा पनि उहाँ अहिले अगाडि बढ्नुभएको छ। काबामा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ उहाँ एफआइबिबीको पनि सदस्यको लागि अहिले क्यान्डिडेट दिँदै हुनुहुन्छ, सदस्यता दिँदै हुनुहुन्छ भनेको त्यो हामी नेपालीहरूका लागि कति गर्वको कुरा होला। आज त हामीले कार्यक्रमहरू हरेक वर्ष पाइरहेका छौँ भने आउने वर्षहरूमा अझै त्यो सम्भावना पनि बढ्दै जान्छ र मलाई लाग्छ काहीँ न काहीँ तपाईँको उपस्थितिले नेपालको भलिबलले अझै उचाइ लिन्छ भन्ने मलाई विश्वास छ। हुन त नेपालको कन्टेस्टमा भन्ने हो भने समूह खेलभन्दा हामीले इन्डिभिजुअल खेलहरूमा अझ राम्रो गर्न सक्ने सम्भावना छ। त्यो इतिहासले पनि बताइसकेको छ। तपाईँसँग दीपक विष्ट त्यसको उदाहरण हुनुहुन्छ, तपाईँसँग सङ्गिना वैद्य त्यसको उदाहरण हुनुहुन्छ, अहिले एरिका हुनुहुन्छ र अधिकांश जति पनि हाम्रो इन्डिभिजुअल खेलहरूले ओलम्पिकमा या एसियाडमा भन्नुहोस् या साउथ एसियन गेममा सफलता प्राप्त गर्नुभएको छ, त्यसको आधारमा हेर्ने हो भने हाम्रो इन्डिभिजुअल गेम महत्त्वपूर्ण छ। तर अब हामीले व्यावसायिक बनाउनको लागि चाहिँ मलाई लाग्छ अझै पनि हामीसँग केही चुनौतीहरू छन्। यदि इन्डिभिजुअल गेमहरूलाई पनि हामीले व्यावसायिक बनाउन सक्ने हो र त्यो खेलेरै बाँच्ने परिस्थिति हामीले बनाउने हो भने मलाई लाग्छ हामीले योभन्दा पनि अझै प्रगति गर्ने सम्भावना मार्सल आर्टहरूमा पनि छ। त्यो कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। म चाहिँ एउटा आग्रह, सदस्य सचिव यहीँ हुनुहुन्छ, उहाँलाई के आग्रह गर्न चाहन्छु भने टिम गेमलाई तपाईँहरूले इन्भेस्ट धेरै गर्नु पर्दैन भन्न ठान्छु म। तपाईँहरूले संरचना मात्रै बनाएर दिनुहोस्, उहाँहरू आफै पालिने परिस्थिति बन्छ। उहाँहरू आफै मात्रै होइन, खेल मात्रै विकास होइन, खेलाडीहरूलाई पनि उहाँहरूले मनगै कमाएर दिने स्थिति बन्छ। तपाईँहरूले इन्फ्रास्ट्रक्चर मात्रै बनाइदिनु भए पुग्छ। त्यो फुटबलको हकमा पनि त्यही हो, क्रिकेटको हकमा पनि त्यही हो र भलिबलको हकमा पनि त्यही हो।
तपाईँहरूले लगानी गर्नुपर्ने, व्यक्तिगत रूपमा लगानी गर्नुपर्ने भनेको चाहिँ मैले ठान्दछु मार्सल आर्टकै खेलाडीहरूलाई हो, इन्डिभिजुअल गेममा नै हो र हामी कम लगानीमा धेरै सफलता प्राप्त गर्ने एउटा सम्भावना त्यहाँ देखिन्छ। अहिले दीपक बिष्ट, दीपक श्रेष्ठ त्यो राष्ट्रिय टिम तयारी समितिमा पुग्दाखेरि उहाँहरूले एउटा सफलता आफ्नो समयमा लिइसक्नु भएको छ। अब आउने नयाँ पुस्ताहरूलाई पनि कसरी तयार पार्ने भन्ने उहाँहरूले एउटा योजनासहित खाकासहित आउनुभएको छ। म त एकदम व्यक्तिगत रूपमा खुसी छु। आज तपाईँले सुरु गर्नु भएन भने 26मा नभए 30मा, 30मा नभए 34मा तपाईँले सफलता प्राप्त गर्नको लागि पनि काहीँ न काहीँबाट त्यो सुरु गर्नु पर्थ्यो। उहाँहरू नेतृत्वमा आउनुभएको छ, म त्यो अर्थमा पनि एकदमै खुसी छु। र मैले यहाँ भन्नै पर्ने हुन्छ, हामीले गत 8औँ संस्करणमा आजदेखि हामीले चाहिँ नयाँ एउटा हाम्रो खेलकुदको हाम्रो खेलकास्ट भनेर एउटा पोडकास्ट सुरु गर्छौँ भनेर घोषणा गरेको थियौँ। त्यो आज हिजो हामीले निरुता बहिनीको त्यो पोडकास्ट प्रसारण गर्दा हाम्रो 55औँ अङ्क निरन्तर रूपमा हामी अगाडि बढेको रहेछौँ। त्यसको लागि म हाम्रो अतिथि बनेर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म अझै पनि यहाँबाट पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू हरेक मान्छेको बारेमा त्यो आउनुपर्छ र मलाई लाग्छ यहाँ आउने सबै अधिकांश मान्छेहरू त्यो कार्यक्रममा आएर तपाईँहरूले आफ्नो बारेमा बोल्नुपर्ने एउटा स्टेज हामीले तयार पारेका छौँ जस्तो लाग्छ। मलाई दुर्जो कुमार राई सर पनि त्यो कार्यक्रममा हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। भलिबललाई त अलिकति बायस भन्न पनि मिल्छ होला, 8जना या 9जना त उहाँहरू नै भइसक्नु भएको छ 55जनामा। भनेपछि भलिबललाई अहिले हामीले हेर्ने दृष्टिकोण अलिकति बायस पनि भन्न सक्नुहुन्छ तपाईँले। यो अर्थमा कि हामीले पनि अलिकति आफ्नो ठाउँबाट पुस गर्नुपर्ने हुन्छ। र अर्को कुरा, पत्रकारले प्रचार प्रसार मात्रै गर्छन् भन्ने कुरा फेरि यदि बुझियो भने त्यो पनि गलत हुन्छ। पत्रकारले प्रचार प्रसार मात्रै गर्दैनन्। हामी तपाईँहरूले चाहिँ चाहे जसै गरेकै प्रचार मात्रै गऱ्यौँ भने त हाम्रो पनि अस्तित्व सङ्कटमा पर्छ। हामी तपाईँहरूको हरेक कदमलाई क्रिटिकली हेरिरहेका हुन्छौँ, चाहे तपाईँ लिडरसिपमा बस्नुहोस्, तपाईँ व्यवस्थापनमा बस्नुहोस्, तपाईँ खेलाडी हुनुहोस् या प्रशिक्षक हुनुहोस्, तपाईँ जहाँ हुनुभए पनि हाम्रो नजर तपाईँहरूलाई किन हुन्छ भने तपाईँले राम्रो गर्दा राम्रो, हाम्रो तर्फबाट हामीले राम्रो गर्नुभयो भन्छौँ भने तपाईँ गल्ती गर्दाखेरि, किनभने तपाईँहरूले गल्ती गर्ने छुट चाहिँ किन छैन भने समाजले तपाईँहरूलाई हेरिरहेको छ, युवा पुस्ताले तपाईँहरूलाई हेरिरहेको छ, तपाईँहरूलाई आइकन मानेर चाहिँ उहाँहरूले आफ्नो खेल जीवन सुरु गर्ने भन्ने एउटा सपना देख्नुभएको छ भने तपाईँहरूलाई गल्ती गर्ने छुट चाहिँ छैन। यदि पत्रकारितामा हामीले गल्ती गऱ्यौँ भने नयाँ पुस्ताले हामीबाट के सिक्ने त? त्यही भएर सुरुवात हामी सबैले आफ्नो आफ्नो ठाउँबाट गर्नुपर्छ भन्ने ठान्दछु म। भन्नुपर्ने कुराहरू त थुप्रै छन्, तर सबै कुरा एउटै यो उसमा भन्न सकिँदैन। र मैले यतिखेर सबैभन्दा बढी धन्यवाद दिनुपर्ने मेरो परिवारको सदस्यहरूलाई मैले धन्यवाद दिनुपर्ने त छँदैछ। यदि उहाँहरू हुनुहुन्थेन भने मेरो यो यात्रा हाम्रो कसैको पनि अगाडि बढ्दैन, सायद तपाईँहरू कसैको पनि बढ्दैन, मेरो पनि बढ्ने त कुरै भएन। मैले भन्ने गरेको छु, मेरो बुवा आमाले या मेरो परिवारमा मेरो श्रीमतीले यदि मलाई पत्रकारिता गरेर कति कमाइस् भनेर सोधेको भए मैले पत्रकारिता धेरै अगाडि छोडिसकेको हुन्थ्यो होला। त्यही भएर परिवारको साथ खेलकुदमा मात्रै होइन, खेलाडीको जीवनमा मात्रै होइन, हामी पत्रकारहरूको जीवनमा पनि त्यत्तिकै जरुरी छ। त्यो कारणले म उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, मेरो परिवारलाई, मेरो बुवा आमालाई, मेरो श्रीमतीलाई। अब अहिले त छोराले पनि काम काहीँ न काहीँ अलिअलि सम्हाल्न थालिसक्यो। हामी अमेरिका भएको बेलामा मलाई त माधव सरले पनि भन्नुभयो, अर्को हाम्रो यहाँ कबिर भाइ छ कि छैन, दुईजनाले मलाई फिडब्याक दिनुभयो, ओहो दाइ तपाईँ नआउँदाखेरि, तपाईँहरू नआउँदाखेरि पनि सुभाषले गर्ने काम त भाइले अलिअलि गरिदियो नि भन्दाखेरि मलाई एकदम गर्वले छाती फुल्यो। तर उसलाई चाहिँ मैले धेरै भनिनँ, किनभने मेरो बुवाको पनि हामीलाई कहिले तारिफ गर्ने बानी थिएन क्या। त्यो कारणले म पनि अलिअलि बाउ भएको हिसाबले अलिकति ध्वस्त जमाउनै पर्यो। मैले नि तारिफ चाहिँ गरेको छैन, तर खुसी चाहिँ काहीँ न काहीँ लाग्यो। एउटा पितालाई त्यति बेला खुसी लाग्छ जति बेला तपाईँको छोराले तपाईँले नचाहँदा नचाहँदै पनि, तपाईँले पुस नगर्दा नगर्दै पनि आफ्नो तर्फबाट कसैले कोसिस गर्यो भने त्यसलाई हामीले एप्रिसिएट गर्नै पर्छ। मैले चाहिँ के भन्ने गरेको छु भने मेरो श्रीमतीले चाहिँ भन्ने गरेकी छि बारम्बार, अब तपाईँहरूसँगै राखेर काम गराउनुहोस् भन्ने उसको कहिलेकाहीँ हुन्छ। अनि मैले यसो सोध्छु, मैले त त्यो कहिले खोजिनँ कि मलाई एउटा सुविधा के थियो भने मेरो बुवा 40 वर्षभन्दा लामो समयदेखि राजनीतिमा हुनुहुन्छ। मलाई एउटा सुविधा थियो, 50% सफलता पाउने एउटा सम्भावना मसँग के थियो भने यदि मैले राजनीति गरेको भए मैले 50% मात्रै मेहनत गरे पुग्थ्यो, 50% त सफलता यसै पनि पाउँथेँ होला, एउटा अनुमान मात्रै गरेको। तर मैले त्यो बाटो किन रोजिनँ भने मलाई त्यसले खुसी दिन्छ कि दिँदैन, तर मलाई खेल पत्रकारिता आज खुसी दिएको छ। त्यही कारणले म आज तपाईँहरूको बिचमा छु। मेरो लागि राजनीति प्रायोरिटी होइन, मेरो लागि खेलकुद प्रायोरिटी हो भने म यसैमा खुसी छु, यसैमा रमाइरहेको छु। अनि मैले के भने भने मेरो 20 वर्षभन्दा बढी मेरो पत्रकारिता भयो, तर मेरो छोरालाई चाहिँ यही क्षेत्रमा आउनु पर्यो या मैसँग काम गर्नु पर्यो भने त बाउको नामको एउटा ट्याग त फेरि लाग्छ, ए फलानाको छोरो रहेछ आइहाल्छ गरिहाल्छ भन्ने। यदि तिमी आफू सफल बन्ने हो भने मेहनत पनि तिमी आफैले गर्नुपर्छ काहीँ न काहीँबाट। तिमीलाई सबै ठाउँमा त्यो सुविधा हुँदैन।
तिम्रो बाउको नाम लिएर या आमाको नाम लिएर मात्रै सुविधा पाइँदैन, आफूले पनि काहीँ न काहीँबाट मेहनत गर्नुपर्छ। त्यो खेलाडीहरूको अधिकांशको हकमा मलाई लाग्छ त्यही नै होला। उहाँहरू कति त खेलकुदको ब्याकग्राउन्ड नै छैन, त्यस्तो व्यक्तित्वहरू पनि आज आएर हाम्रो देशको स्टार बन्नुभएको छ। त्यो कारणले म चाहिँ भन्छु तपाईँलाई जे कुरामा खुसी लाग्छ त्यही कुरा पाउनको लागि कोसिस गर्नुहोस्। त्यसमा तपाईँको परिवारको कहिलेकाहीँ विद्रोह पनि गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ साथ आउन पनि सक्छ। सफलताले मलाई लाग्छ फेरि साथ त स्वाभाविक रूपमा आइ नै हाल्छ, तपाईँको कथा बन्न थाल्छ। तपाईँको सफलता सँगसँगै अस्ति सरले नै भन्नुभयो, हाम्रो दुर्जकुमार राई सरले भन्नुभयो, हाम्रो सुमित्राको घर चाहिँ खास सङ्खुवा स्वभाव हो। ओखलढुङ्गाको मान्छेले उहाँलाई के भन्नुभयो अरे भने, उदाहरणको लागि भनेको, उनी त मेरो भान्जी हो नि भनेर अब नाता लाउन सुरु भइसक्यो भन्ने कुरा कि। सफलताले तपाईँलाई नाता पनि त्यसै गरी स्वाभाविक रूपमा आउँछ। त्यही भएर सफलताको लागि त्यो कसैका लागि पनि सहज छैन। हामीले देख्दा सहज लाग्ला, तर सफलता कसैको लागि पनि सहज छैन। हाम्रो खेलकुदकै कुरा गर्ने हो भने पनि म त तपाईँहरूलाई आज एउटा कुरा भन्छु, धेरै त मैले भने पनि छु, याद छ कि छैन तपाईँहरूलाई, छैन भने म फेरि दोहोऱ्याएर भन्छु। सुभाष होमागाई यङ, इनर्जेटिक र एकदमै क्रियाशील। मैले उसको जति काम गर्नु पऱ्यो भने मैले सायद मलाई लाग्छ भोलिदेखि म पत्रकारितामै हुन्न। तपाईँ यति कुरा मान्नुहोस्, ऊ जति इनर्जेटिक र ऊ जति त्यो मल्टी ट्यालेन्टेड त मैले मेरो जीवनमा अर्को मान्छे भेट्न बाँकी छ, सायद भेट्छु कि। अहिले चाहिँ मेरो लागि सुभाष नै हो। मैले उसलाई किन धन्यवाद दिइरहेको छु भने उसको र मेरो कति विचारहरू मिल्दैनन्, पुस्ता अन्तर त छ नि त। म एउटा तपाईँहरूलाई रमाइलो प्रसङ्ग के भन्न चाहेको भने, जुन दिन ऊ काभ्रे, पहिलाको काभ्रे अहिलेको धुलीखेल नगरपालिका 11 नम्बर वडा होइन त बुवा, 9 नम्बर, 9 नम्बर वडामा ऊ जतिखेर चिया गर्दै रहेछ नि जुन दिन, त्यो दिन नागरिकता लिएको मान्छे म। 16 वर्ष पुग्दै थिएँ, ऊ चाहिँ त्यही दिन जन्मिँदै थियो। त्यस्तो संयोग छ हाम्रो जीवनमा। कति पुस्तान्तरण होला तपाईँ आफै अनुमान गर्नुहोस्। देख्दाखेरि त हामी दाजुभाइ नै देखिन्छौँ, तर मेरो भतिजोको उमेर हो नि त सुभाष त, उमेरको हिसाबले हेर्ने हो भने। दिपेन्द्र पोखरेलको कुरा गर्ने हो भने पनि यति सहज, यति नम्र, यति चाहिँ पोजिटिभ अर्को मान्छे मैले भेटेको छैन मेरो जीवनमा। अब फेरि भेट्छु होला। मैले मेरो प्रस्ताव उहाँहरूलाई लिएर जाँदाखेरि उहाँहरू त दुवैजना इङ्ग्लिसमा काम गर्ने नि त, उहाँहरूलाई इङ्ग्लिसमै बानी, इङ्ग्लिसमै सोच्ने नयाँ पुस्ता हो नि त। अब म इङ्ग्लिसमा त मलाई सोच्नु पऱ्यो भने त उल्थै गर्नुपर्छ, 1-1.5 मिनटमा मेरो मेसिनमा लाग्छ नि त, अलिकति टाइम लाग्छ नि मलाई अलिकति ट्रान्सलेट गर्न, नभए नि 2-3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड त लाग्छ होला। अनि मेरो पनि स्वार्थ छ नि त, उहाँहरूलाई गएर कन्भिन्स गरेँ। म एउटा प्रस्ताव लिएर गएको थिएँ, अबको पत्रकारिता भनेको अनलाइन जर्नलिजम हो, म प्रिन्ट छोडेर आउन तयार छु, तपाईँहरू आफ्नो काम छोडेर यसमा लाग्न तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर म प्रस्ताव लिएर गएको। मैले तपाईँहरूलाई आजभन्दा 9 वर्ष अगाडिको अलिकति प्रसङ्ग मात्रै यहाँ कसैलाई पट्याएर त लागेको छैन नि, ठिकै लागेको छ नि, बोर लागेको छ भने म छोट्याउँछु है। अनि म उहाँहरूको शङ्खमूलमा अफिस थियो, ओरेन्ज टेक भन्ने अफिस थियो, जसमा चाहिँ दिपेन्द्रहरू त्यहाँ हुनुहुन्थ्यो, सुभाष पनि सहकार्य गरिरहेको थियो। उहाँहरूले चाहिँ गिभ मी गोल भनेर एउटा अनलाइन सुरु गर्नुभएको थियो, त्यो इङ्ग्लिसमा थियो र उहाँहरूले पछि त्यसलाई बेच्नुभयो। अनि मैले त्यही मौका छोपेर चाहिँ कहिलेकाहीँ त्यो एउटा निर्णयले पनि, एउटा प्रस्तावले पनि जीवनको कति मान्छेहरूको, अब अहिले कथा सुनाउँदाखेरि त्यो सक्सेस स्टोरी जस्तो लाग्छ, तर त्यति बेला चाहिँ एउटा सामान्य गफ मात्रै थियो त्यो हाम्रो। गएर मैले उहाँलाई प्रस्ताव, म आफै गएँ, किनभने मैले इनिसिएसन लिनुपर्छ, उहाँहरू त भाइ हुनुहुन्छ, भाइहरूले कहिलेकाहीँ मन लागेको कुरा पनि त भन्न नसक्नु होला, म त दाइ भएँ नि त उमेरले पनि, गएर उहाँहरूलाई प्रस्ताव गरेँ। तर उहाँहरू सिधै चाहिँ त्यति कन्भिन्स हुनुहुन्थेन, अब इङ्ग्लिसमा फेरि हामी नेपालीमा काम गरेका छैनौँ भन्ने उहाँहरूलाई थियो। अनि मैले उहाँहरूलाई के भने भने मलाई इङ्ग्लिसमा जानु पऱ्यो भने चाहिँ वर्षौँ लाग्छ, हेर्नुहोस्, तपाईँहरू नेपालीमा काम गर्ने हुन्छ तपाईँहरूलाई त्यो सुविधा छ है, आफ्नो भाषा हो नि त, यो त सिक्न सकिन्छ। अब मलाई सिक्नु पऱ्यो भने त भाषै सिक्नु पऱ्यो, पत्रकारिताले मात्रै त मलाई पुगेन भनेपछि उहाँहरू त्यसमा बिस्तारै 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 काहीँ काहीँ तयार हुनुभयो र मलाई खुसी पनि लाग्यो। हुन त मैले काहीँ न काहीँ मेरो स्वार्थ त्यहाँ जोडिएको थियो, म अब नागरिक छोड्दैछु, छोड्छु भन्ने मनस्थिति पुगेर मैले उहाँहरूलाई पहल गर्न जाँदाखेरि मेरो व्यक्तिगत स्वार्थ पनि, म अब कहाँ भने अब नयाँ ठाउँ यसरी सुरु गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत स्वार्थ थियो। तर त्यो स्वार्थलाई उहाँहरूले पनि आफ्नो स्वार्थ बनाएर आज यहाँ आइपुग्दा यो 9 वर्षमा हामीले जति पनि यात्रा गऱ्यौँ त्यो दुईजना भाइ सुभाष होमागाई र दिपेन्द्र पोखरेल हुन्थेन भने यो यात्रा यहाँसम्म आइपुग्ने नै थिएन। मैले अस्ति ठट्टा गरेर दिपेन्द्र भाइलाई भने पनि, दिपेन्द्र भाइ तिमीलाई एउटा कुरा सम्झना छ, फोनमा कुरा हुँदाखेरि के दाइ भन्यो, पोखरा एउटा टुर्नामेन्ट चाहिँ कभर गर्न गएको सुभाष र सायद मलाई लाग्छ दिपेन्द्र नै गयो होला। अनि फर्केर आएपछि दिपेन्द्रले के भन्यो, दाइ म त अब काम गर्दिनँ यसमा भन्यो। अनि मैले किन भाइ भने, प्रकाशको अनलाइनमा काम गर्ने होइन तिमीहरू भनेर भने दाइ हामीलाई त, हामी तपाईँ मात्रै काम गर्ने हो त हामी पनि गर्छौँ नि, खोइ हाम्रो त कसैले भनेन भनेर ठट्टा गरेँ। अनि मैले उनको मनस्थिति अलिअलि बुझेपछि मैले के भने भने, हेर दिपेन्द्र, एउटा यस्तो दिन आउँछ, आज मेरो नामले केही न केही संस्थालाई काम गर्यो होला, तर एउटा यस्तो दिन आउँछ हामीले हाम्रो ब्रान्डको नाम भनेपछि हाम्रो आफ्नो नाम भन्नै पर्दैन, त्यस्तो दिन आउँछ भनेको थिएँ हिजो मात्रै जिस्काउँदा पनि। आजको दिनमा हामीले नाम आफ्नो व्यक्तिगत नाम भनिराख्नु पर्दैन, हाम्रो खेलकुद भने मात्रै पनि पुग्छ।
मैले अस्ति एउटा सम्पादकीय लेख्ने क्रममा भनेको थिएँ, अब यो हाम्रो मात्रै सम्पत्ति होइन, यो अब सबैको सम्पत्ति हो, त्यही कारणले यो मेरो खेलकुद होइन, यो हाम्रो खेलकुद हो भनेको थिएँ। यो हाम्रो खेलकुदको यो 9औं वार्षिक उत्सवमा तपाईँहरू सबैले आफ्नो हाम्रो खेलकुद सम्झेर यहाँ आइदिनु भएको कारणले म सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सबैलाई नमन गर्न चाहन्छु र जति पनि प्रत्यक्ष प्रसारण हेरेर बस्नु भएको छ उहाँहरूलाई पनि हामीले सबैजनालाई बोलाउन सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। आउने दिनहरूमा सबैलाई बोलाउने कोसिस पनि गर्नेछौँ। यदि हामीले तपाईँलाई बोलाउन सकेनौँ, हाम्रो शुभचिन्तक तपाईँ हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी युट्युबमा हाम्रो 300 भन्दा बढी, 3 लाखभन्दा बढी हाम्रो सब्सक्राइबर पुगिसक्नु भएको छ र फेसबुकमा हामी 1,10,00,000 भन्दा बढी परिवारको रूपमा जोडिएका छौँ भनेपछि मलाई लाग्छ हाम्रो आवाज पनि तपाईँहरूले सुन्नुभएको छ। र म तपाईँहरूलाई एउटा अर्को आग्रह गर्न चाहन्छु, हुनसक्छ हामी पनि कहिलेकाहीँ भड्किन सक्छौँ, हाम्रो पनि बाटो कहिलेकाहीँ बिराउन सक्छौँ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने पत्रकारितामा हामीले लेख्यो भन्दैमा त्यो सही हुन्छ त्यो जरुरी छैन। यदि तपाईँहरूको बारेमा लेखिएको कुरा यदि बायस छन् भने तपाईँले आफ्नो कुराहरू पनि राख्न पाउनुहुन्छ, यदि तपाईँहरूले हाम्रो आलोचना पनि गर्न पाउनुहुन्छ, त्यो सुविधा तपाईँहरूलाई छ। तपाईँहरूले कमेन्टमा गएर पनि लेख्न सक्नुहुन्छ, व्यक्तिगत रूपमा मलाई भेटेर पनि भन्न सक्नुहुन्छ र हामीलाई हाम्रो कुनै पनि प्रडक्टमा तपाईँले गएर कमेन्ट गर्न सक्नुहुन्छ कि यहाँनिर तपाईँहरू बायस हुनुभएको छ, यहाँनिर तपाईँहरूले चाहिँ एकहोरो कुरा लेख्नुभएको छ भनेर तपाईँहरूले भन्नुभयो भने हामी त्यो दिन अझै बढी सजग भएर हाम्रो पत्रकारितालाई अगाडि बढाउने कोसिस गर्छौँ। आलोचना सबैका लागि जरुरी छ। आलोचना यसको यो मतलब होइन कि तपाईँहरू व्यक्तिगत तहमा कसैको आलोचना गर्नुहोस्, यो भन्न खोजेको होइन। यदि हाम्रो दायित्व हामी समाजप्रति छ भने त्यो समाजले पनि हामीलाई खबरदारी गर्नुपर्ने हुन्छ। अब म त अलिअलि 2 दशकभन्दा नाघिसकेपछि अलिकति अलिकति वरिष्ठ वरिष्ठ भएको महसुस पनि हुन्छ। अनि कहिलेकाहीँ के लाग्छ भने आफूलाई चाहिँ मैले जे भन्छु त्यही नै सही हो, म जे गर्छु त्यही नै सही हो भन्ने लाग्छ। र अनि अलिअलि उमेर छिप्पिँदै गएपछि के हुन्छ अरे भने अहिलेको कुरा गर्दैन अरे त्यो मान्छेले, पुरानो पुरानो कुराहरू गर्छ अरे। त्यो भनेको चाहिँ युवा जोस हराउँदै गएको भन्ने अर्थ लाग्छ अरे। त्यो कारणले म चाहिँ युवा जोस हराउन पक्षमा छैन, आलोचना अलिअलि गर्नुहोस् भन्ने पक्षमा छु। र धेरै विगतमा नभएर हरेकपल्ट केही न केही सम्भावना, केही न केही नयाँ ऊर्जाका साथ हामी हरेक दिन काम गर्ने प्रयास गर्छौँ। म जिल्लामा हामीलाई साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई झापादेखि कञ्चनपुरको साथीहरूले पनि साथ दिनुभएको छ, उहाँहरूले एकदमै भोलिन्टियर रूपमा काम गरिदिनु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग अहिले सरिता श्रेष्ठ हामीसँग जोडिनु भएको छ, नेपाली टेलिभिजन जर्नलिजमको त एउटा पायोनियर भन्छु म त। मैले उहाँलाई हामीले प्रस्ताव गर्दाखेरि, सुभाष र मैले प्रस्ताव गर्दाखेरि तपाईँ जतिको मान्छे हाम्रो खेलकुदमा आइदिनु भयो भने हाम्रो ब्रान्डको एउटा नाम अझै उच्च हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरिदिएको थिएँ। उहाँ आउनुभयो, एकदमै खुसी छु, एकदमै आभारी छु। र तपाईँहरूले दुई चारवटा रिपोर्ट पनि हेरिसक्नु होला, उहाँको त्यो क्वालिटी के हो भन्ने कुरा तपाईँ देखिहाल्नुहुन्छ। म विनोद पाण्डेलाई देखिरहेको छु, म महेश दाईलाई देखिरहेको छु, महेश आचार्य दाईलाई, उहाँहरूको पनि धेरै धेरै साथ रहेको छ। र म नेपाल खेलकुद पत्रकार मञ्चको सिङ्गो परिवार पनि यहाँ उपस्थित छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पूर्व अध्यक्ष हुनुहुन्छ मेरो मित्र, मेरो त मलाई त नागरिकमा लानलाई उहाँ हो सबभन्दा महत्त्वपूर्ण भूमिका। त गइस् भने मात्रै म जान्छु, नभए जान्न भने अजय फुयानलाई पनि मैले सुरुमै देखेको थिएँ। म सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले सायद मलाई यो एउटा पत्रकारितामा सम्भावना भएको मान्छे हो भन्ने नभनेको भए सायद हाम्रो खेलकुदको कल्पना हामीले गर्न सक्दैनथ्यौँ। त्यो भएर तपाईँ कस्तो समाजमा हुर्किनुहुन्छ, तपाईँ कस्तो छत्रछायामा, कसको नजिक सामिप्यमा हुनुहुन्छ, त्यस्तै त्यस्तै रङ्ग तपाईँमा सर्दै जान्छ, अनि मात्रै तपाईँ सफल या असफल हुन सक्नुहुन्छ। त्यही भएर सङ्गत गुणाको फल भन्छ, तपाईँहरूले पनि सङ्गत गर्दा राम्रो यसको सङ्गत गर्नुहोला, त्यसले चाहिँ तपाईँलाई घाटा गर्दैन, फाइदै गर्छ, यो भन्न चाहन्छु। मैले धेरै कुरा छुट्याएँ पनि होला। रवि महर्जनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको चाहिँ हामीप्रति जहिले पनि एउटा खुला हातले स्वागत गर्नुहुन्छ। हामी यहाँ पनि कार्यक्रम गर्ने नगर्ने भन्ने विषयमा दुविधा थियो, फेरि उहाँले चाहिँ होइन यहीँ गरौँ न भन्नुभएपछि हामीलाई पनि एकदमै सहज लाग्ने। यहाँ तपाईँको हामी 12 बजीतिर आइपुग्यो होला, यो कार्यक्रम सबै अलमोस्ट सेट नै थियो कि हामीले अलिअलि मात्रै काम गरे पुग्थ्यो। त्यही भएको कारणले तपाईँले यो अगाडिको हेरिराख्नु भएको छ भने म हाम्रो श्रेया नानीलाई, बुहारी नानीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो श्रेया नानीले सरप्राइजले सुभाषलाई पनि नभनिकन ल्याएर यो आज चाहिँ हामीलाई ह्यान्डओभर गरेको थियो, एकदमै धन्यवाद दिन चाहन्छु। र मैले शिशिर सरलाई यहाँ देखिरहेको छु। कतिलाई लाग्छ कान्तिपुर हाम्रो खेलकुदको कसरी सहकार्य भयो भन्ने पनि कतिलाई लाग्न सक्छ। उहाँ यति पोजिटिभ हुनुहुन्छ कि उहाँले म अमेरिका हुँदादेखि नै हाम्रो बिचमा कुराकानी भएर हामीले दोस्रो वर्ष सहकार्य गऱ्यौँ र मलाई लाग्छ आज हाम्रो खेलकुदले जुन उचाइ प्राप्त गरेको छ त्यो उचाइ प्राप्त गर्नमा कान्तिपुर टेलिभिजनको पनि ठुलो भूमिका रहेको छ। म उहाँहरूको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले सर आइपुग्नु भएको छ, यही सन्दर्भमा मैले भने र हामीले डिस होमसँग पनि सहकार्य गऱ्यौँ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र जति पनि हामीले आजसम्म सहकार्य गरेका छौँ उहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र सबैप्रति म ऋणी छु। र हाम्रो तर्फबाट हामी कोसिस गर्नेछौँ कि सबैजनालाई खुसी त पार्न यो दुनियाँमा सम्भव छैन, हामी अलि पेसा पनि छुचो छुचो पेसामा छौँ, सबैलाई खुसी त पार्न सक्दैनौँ होला, तर असत्य गरिकन तपाईँहरूलाई कसैको व्यक्तिगत रूपमा तपाईँहरूको पछि लागेर या तपाईँहरूको चरित्र हत्या गर्ने या तपाईँहरूलाई खतम पार्ने भन्ने हिसाबले चाहिँ हामी कहिले पनि लाग्दैनौँ। तर यदि तपाईँले कुनै दिन गल्ती गर्नुभएको छ भने त्यहाँ प्रश्न चाहिँ हामी अवश्य उठाउँछौँ, त्यो बेला चाहिँ अन्यथा नमान्नु होला। यति चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, किनभने हाम्रो पेसामा त्यो हामीले छोडेको दिन हामीले पत्रकारिताबाट बिदा भए हुन्छ। हाम्रो यस्तै यस्तै यात्राले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। मलाई लाग्छ हाम्रो खेलकुदले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। हामीसँग केही न केही अब जनताको अपेक्षा पनि रहेको छ। खेल कम्तीमा पनि खेलकुद यो परिवारको अपेक्षा छ कि हाम्रो खेलकुदमा समाचार आयो कि आएन, हाम्रो खेलकुदले लेख्यो कि लेखेन, हाम्रो खेलकुदको नजरमा पऱ्यो कि परेन भन्ने पनि एउटा चर्चाको विषय बनेको छ। त्यो आधारमा म चाहिँ खुसी छु। तपाईँ ब्रान्ड बनाउँदै जानुहोस्, तपाईँको नाम स्वतः आउँछ। म आज सबैभन्दा बढी खुसी किन छु भने त्यो ब्रान्ड बन्दै गएको छ। अब हाम्रो नाम सुभाषको, मेरो, दिपेन्द्रको नाम अब गौण हुँदै गएको छ। त्यो ब्रान्ड सधैँ रहिरहने रहोस्, हामी त्यसका लागि अधिकतम कोसिस गर्छौँ। र भाइहरूसँग मेरो यो सहकार्य, म त नयाँ पुस्तासँग सहकार्य गरेर अगाडि बढ्नुहोस् भनेर तपाईँहरूलाई पनि सुझाव दिन चाहन्छु। तपाईँको अनुभव र नयाँ पुस्ताको जोस भयो भने सबै काम गर्न सकिन्छ, मेरो तपाईँहरूलाई पनि सुझाव छ। र यति भन्न चाहन्छु म। र सबैलाई फेरि एकपटक धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै तपाईँहरूले आइदिनु भयो। अलिकति मैले समय बढी लिएँ, त्यसको लागि क्षमा चाहन्छु। र यो हाम्रो समारोहलाई विशेष बनाइदिनु भएकोमा तपाईँहरू सबैलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु र तपाईँहरूबाट बिदा हुन्छु।